मर्न कसैलाई मन हुँदैन, भागेर जाने ठाउँ पनि हुँदैन, नमर्ने मान्छे पनि कोही हुँदैन, मान्छे नमर्ने कुनै सहर पनि हुँदैन। कस्तो नमर्ने कुरा, मर्न पनि मन हुँदैन। त्यसभन्दा अगाडि एउटा सरकार थियो, त्यस सरकारको एउटा सांसद संसदमा उफ्री उफ्री कराउँथे, त्यो सरकारको नेतृत्व गरेको। ती कराउँथे, तिनले कराएर सुनको जलारी चढाउँछु भनेर पित्तल चढायो पशुपतिमा भनेर कराए। तिनका मतियारहरूले ताली बजाए, तिनका नेताले समिति बनाएर जलारी उकाए, नापे तौले सबै चिज गरे, सबै ठिक छ भनेपछि लगेर त्यहीँ राखे। लाज पनि मानेनन्, पशुपतिसँग क्षमा पनि मागेनन्, लाज पनि मानेनन्। अहिले पनि भन्दैछन् जलारी भन्दा अर्कोले गर्न खोज्यो भनेदेखि त्यसको विरोध गर्ने, त्यसलाई कसरी असफल बनाउन सकिन्छ भनेर। योभन्दा अगाडि म सरकारमा जाँदा 101 ऐतिहासिक, मैले नेतृत्व गरेको सरकारमा 101 ऐतिहासिक कामहरू भएको छ। न्यूनतम पारिश्रमिकभन्दा तलको पारिश्रमिक दिएर काममा लगाउन कहीँ पनि पाइँदैन, त्यो दण्डनीय कानुन लाग्ने विषय बनाउनु पर्दछ। त्यसलाई पारिश्रमिक न्यूनतमभन्दा तल दिन पाइँदैन कुनै पनि भएर। त्यसले कसैले भन्ला अलिकति महँगी बढ्ला, महँगी त किन्न सक्नेहरूलाई बढ्ने हो। न्यूनतम ज्याला पनि नपाएको एउटा श्रमिकले, एउटा कामदारले आफ्नो सिँगै परिवार चाहिँ पाल्छ कसरी भन्ने कुरा, महँगी बढ्छ, क्रेताहरूको महँगी बढ्छ भन्ने कुराभन्दा बढी महत्त्वपूर्ण कुरा होइन र। न्यूनतम स्यालेरी नपाएर परिवार पाल्न कसरी सक्छ? एउटा भाषिकी यो फेरिएन ऊ फेरिएन भन्ने एकैचोटि सबै कहाँ फेरिन्छ? एकैचोटि सबै फेरिएको हुँदैन। बिस्तारै धेरै कुराहरू फेरिएका छन्, फेरिँदै जान्छन्। आशावादिता छोड्नु हुँदैन, फेर्न सकिन्छ, फेरिन्छ, फेर्न पर्छ। कोही पनि तपाईँहरूले छोराछोरीलाई अलिकति राम्रो शिक्षा दिनुभयो र आत्मबल तिनको जगाइदिनु भयो भने उनीहरूले असाधारण उन्नति गर्न सक्दछन्, उनीहरू रोजगारदाता हुन सक्दछन्, उनीहरू उत्पादक हुन सक्दछन् र उनीहरू उद्यमशीलतामा जान सक्दछन्। रोजगारी खोजेर होइन कि उद्यमशीलताको सृष्टि गरेर उद्यमशीलता बढाएर रोजगारीका अवसरहरू सिर्जना गर्ने, रोजगारी उपलब्ध गराउने काम उनीहरूले गर्न सक्दछन्। आज एउटा ऐतिहासिक दिन हो। नेपालमा मजदुर आन्दोलन, त्यो मजदुर आन्दोलन एउटा छरपष्ट विद्रोहको रूपमा मात्रै होइन, गन्तव्य नभएको विद्रोह, आक्रोशको अभिव्यक्ति मात्रै होइन, कता जाने भन्ने कुराको ठेगाना नभएको दिशाहीन यात्राको रूपमा हो। एउटा विचार बोकेर परिवर्तनको आवश्यकता महसुस गरेर समयको पदचापलाई अग्रिम रूपमा सुनेर मजदुर आन्दोलन सङ्गठित भएको दिन हो। पहिलो कुरा। यस सन्दर्भमा म संस्थाका संस्थापकहरू मनमोहन अधिकारी लगायतका नेताहरूलाई अत्यन्तै आदर सम्मानका साथ स्मरण गर्न चाहन्छु। 78 वर्ष पुरा भएका छन्। 78 वर्षको लामो यात्रा सहज यात्रा होइन। यो भएन त्यो भएन भन्न, यो पुगेन त्यो पुगेन भन्न सजिलो छ। हिजोको फुटबल खेलमा ताल परेको भए दर्जनौँ गोली लाग्न सक्थ्यो होला, त्यो पनि मिस नभएको भए, ऊ पनि मिस नभएको भए, त्यो गोल पनि मिस नभएको भए, त्यो हेडिङ मिस नभएको भए आत्मघाती भइदियो एउटा खुट्टामा ठोकिएरै भनौँ अथवा हातिएर छेक्न खोज्दाखेरि आत्मघाती पनि भइदियो होला। त्यस्तो नभएको भए 9 गोल हुन्थ्यो। टिप्पणी गर्न सकिन्छ दर्शक दीर्घामा बसेर, तर मैदानमा खेल्दा खेल्नेको फोक्सो कति चलेको हुन्छ थाहा हुन्छ, मुटु कति चलेको हुन्छ थाहा हुन्छ। र यस आन्दोलनलाई यहाँसम्म ल्याइपुर्याउनु पहिले संस्थापक र पहिलेका आन्दोलनकारीहरूलाई राणा शासनका ती अन्धकार दिनहरूमा आन्दोलन गर्नु के थियो, कस्तो थियो, त्यो हामीले अनुभव गर्न पाएनौँ। आन्दोलन दब्यो, दबाइयो एक समय, तर यो आन्दोलन दब्नेवाला थिएन। जसको उद्देश्य हुन्छ, जसले भविष्यका सुन्दर सपनाहरू सँगालेको हुन्छ, जसले मानव जातिको बृहत्तर हित र कल्याणका कुराहरू सोचेको हुन्छ, ती कुराहरू समाप्त पार्न खोजेर समाप्त हुँदैन। ती कुरा फेरि फेरि बल्झिएर आइरहन्छ। त्यसै कारण पेरिस कम्युनलाई दबाइएपछि र पेरिस कम्युन 72 दिनपछि दबेपछि कार्ल मार्क्सले भनेका थिए, पेरिस कम्युन त दब्यो, तर यसका उद्देश्यहरू दबेका छैनन्, यसका असर र प्रभावहरू पनि दब्दैनन् र पेरिस कम्युन आफ्ना उद्देश्य पुरा नभएसम्म फेरि पनि प्रकट भइरहनेछ, फेरि फेरि पनि प्रकट भइरहनेछ। पेरिस कम्युन दबेको थियो, 1871 मा पेरिस कम्युन दबेको थियो, तर हाम्रो यहाँ आइपुग्दा पनि विक्रम सम्वतको 2004 अथवा 23तिर होला, 23 कि 24, 1923 कि 24 को थियो, होइन 43 कि 44 मा, त्यति बेला फेरि यहाँ पनि नेपालमा मजदुर आन्दोलन फेरि सङ्गठित भयो 78 वर्ष 1947मा। 1947मा यहाँ पनि आएर पेरिस कम्युन फेरि यहाँ पनि त्यो एउटा बिरुवाको रूपमा छ। कार्ल मार्क्सले भनेको ठिकै रहेछ, यसका उद्देश्य सही थिए र ती उद्देश्यहरू पुरा नभइन्जेल यो विभिन्न ठाउँमा प्रकट भइरहन्थ्यो। 3 साल फागुन अथवा 47 को मार्च 4 मा स्थापित भएको यो आन्दोलन राणा शासनबाटै दबाइयो, फेरि पनि सिद्धिएन। पञ्चायतमा पञ्चायती जनवर्गीय सङ्गठन भनेर राखियो, अरू जनवर्गीय सङ्गठन वास्तवमा जनवर्गीय सङ्गठन, वास्तवमा विचार बोकेका सङ्गठन, वैचारिक सङ्गठनहरू, उद्देश्य बोकेका सङ्गठनहरू सबै समाप्त पारिए र पञ्चायत नामको एउटा राजावादीहरूको राजतन्त्र र पञ्चायती नामको राजतन्त्रको वैशाखी, त्यसलाई जगाउनका लागि तथाकथित जनवर्गीय सङ्गठनहरू बनाइए र साँच्चैका जनवर्गीय सङ्गठनहरू र वैचारिक सङ्गठनहरूलाई दबाइयो। तर पनि फेरि जिफन्टको रूपमा यो स्थापना, मजदुर सङ्गठनको रूपमा यो स्थापना भयो, जिफन्टको रूपमा यसले विकास गर्यो र यसले एक ढङ्गले भन्ने हो भने सफल सङ्गठन, सफल संस्थाको रूपमा विश्वमा आफ्नो परिचय स्थापित गरेको छ। मैले अक्सर भन्ने गर्छु, सत्यसँग नलड्ने, लड्नु हुँदैन सत्यसँग। कोही सत्यसँग सिङ जुधाउन जान्छ भने सिङ टोक्रिन्छ, पत्याइँदैन। ठुला ठुला सिङ भएकाले सिङै नभएकालाई दबाइहाल्छ नि भन्ने पर्छ। हामी सानो छँदै अलिक युवा हुँदै आन्दोलनमा लाग्दा मान्छेहरूले भन्ने गर्थे, तिमीहरूका यी कलिला कुइनाले यस्तो पर्वत जस्तो राज संस्था,
Leader, These young they
यस्तो पर्वत जस्तो राजाले ल्याएको पञ्चायती व्यवस्था,
mountain
यस्तो मजबुत सङ्गठित राज्य शक्ति, तिमीहरू फुचे केटाहरूले त्यही पनि लुकी लुकी हिँडेर सङ्गठन गरेर कहिले पार लाग्ला? यो प्रश्न उद्देश्यको हो। हाम्रा उद्देश्य लुकेका थिएनन्। ती उद्देश्य सफल पार्नका लागि हामी मात्रै अलिक समय लुकेका थियौँ।
We never understood
हाम्रा उद्देश्यहरू जेल गएका थिएनन्, हामी जेल गएका थियौँ।
our goals.
हाम्रा उद्देश्यहरू मारिएका थिएनन्,
It was not our goal
हाम्रा साथीहरू मारिएका थिए।
So
हाम्रा उद्देश्यहरू दबिन सक्दैनथे, दबाइन सक्दैनथे, हामी दबाइएका थियौँ।
killed, not our goals
तसर्थ आन्दोलन त उठ्न थियो, उठ्यो।
that was Therefore, the movement was bound to happen.
म Mukund नेउपानेजी हेटौँडातिर हुनुहुन्छ, आज यहाँ उपस्थित हुन सक्नु भएन, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु।
I just want to
र विशेष त विष्णु रिमालजी, जसले यस आन्दोलनको भन्ने हो भने उहाँ एउटा अथोरिटी हो।
and also he is an author.
यो कुरा मैले संयुक्त यो राष्ट्रसङ्घ आइएलओमा international labour अर्गनाइजेसनको शतवार्षिकीमा जाँदा मैले त्यो अनुभव गरेको थिएँ कि विष्णु रिमालजीको कन्ट्रिब्युसनको जसरी आइएलओले बुझेको छ, दुनियाँले बुझेको छ, त्यो वास्तवमा सही ढङ्गले बुझेको छ।
And in the Organization that when I went to I saw
र नेपालको मजदुर आन्दोलनलाई अगाडि बढाउने सन्दर्भमा
with regards to the
जिफन्डले जे गरेको छ त्यो जिफन्ड नै वास्तवमा अथेन्टिक अर्गनाइजेसन हो मजदुर आन्दोलन।
of Nepal, the authentic
यो जिफन्ड थिएन भने नेपालमा ट्रेड युनियन मुभमेन्ट समाप्त हुन्थ्यो।
Nepal's trade union movement would have been gone.
यस ट्रेड युनियन मुभमेन्टलाई ट्रेड युनियन मुभमेन्टको रूपमा राख्न
Trade union
र 106 वर्ष अगाडि
that trade union 100 years ago,
1919मा आइएलओले स्थापना गरेका मान्यताहरू, तरिकाहरू र त्यसलाई विकसित गर्दै ल्याएर
ILO that procedure and procedure and
collective bargaining, संवादको माध्यमबाट
collective bargaining and
मजदुरहरूको प्रतिनिधित्व,
representation of workers
श्रमिकहरूको वा रोजगारदाताहरूको प्रतिनिधित्व र सरकार समेतको सहभागिता प्रतिनिधित्वमा सबैलाई Win win situation,
and the representation of employers and the participation of the government. Participation of
कसैप्रति पनि हरेकका आफ्ना खालका माग हुन सक्दछन्, रोजगारदाताहरूका मागहरू आफ्ना खालका आफ्ना हितका हुन सक्दछन्, मजदुरले कहिले कहिले आफ्ना हितलाई प्रतिनिधित्व गर्दा रोजगारदाताहरूको
Of course, all the demands, but there are workers also
उनीहरूले कति सक्छन् कति सक्दैनन् भन्ने कुरालाई अलिक
space and
ध्यान नपुगेको हुनसक्छ त्यसमा,
could be
र सरकारले त्यसको मध्यस्थता गर्नुपर्छ।
not paying attention or not
तटस्थ बसेर सरकारले
party interest demand.
यो तिनै पक्षका बीचमा समन्वय गरेर संवाद मार्फत फैसला निकाल्नुपर्छ, निष्कर्ष निकाल्नुपर्छ, विन विन सिचुएसन हुनुपर्छ।
But to let the government to come up
आइएलओका यी सिद्धान्तहरूलाई जिफन्डले कार्यान्वयन गरेको छ।
and all parties will benefit. That is the principles developed by ILO.
Nepal सरकारले कहिले दमन गरेको छ?
The government of Nepal
कुनै पनि जनवर्गीय सङ्गठन हुनु हुँदैन भनेर पोलिटिकल पार्टी प्रतिबन्धित हुँदाखेरि आफू प्रतिबन्धभन्दा माथि छु झैँ गरेर मजदुर आन्दोलन उठेको हो। पोलिटिकल पार्टी नेपालमा Political party स्थापना त केही केही भएका थिए, तर पोलिटिकल पार्टीहरूले कुनै खुल्ला आन्दोलन गर्नभन्दा अगाडि पहिलोपल्ट नेपालमा खुल्ला आन्दोलन भन्ने हो भने, सङ्गठित आन्दोलन भन्ने हो भने मजदुरले गरेका थिए 2003 साल फागुनबाट
political parties were banned. There were very few means the trade union movement was
अथवा मार्च 4 आन्दोलन त्यसैलाई हामी भनिरहेको छौँ।
so the trade union movement that is the first movement
यसो भएर हामी 20 गतेलाई मार्च 4लाई यसरी मनाएका छौँ।
that was there.
मार्च 4 कहिले कुन दिन पर्ला, कहिले कुन दिन, 20लाई मौनाम संज्ञा रह्यो नेपाल।
So
यसो भएर यस आन्दोलनले सबभन्दा बढी किन मजदुरहरू नै आन्दोलनमा उत्रिए?
So why
खुल्ला आन्दोलनमा सबभन्दा पहिले मजदुरहरू नै किन उत्रिए?
the workers who come to
गम्भीर ध्यान दिन योग्य र मजदुर वर्गीय चेतना भनेको त्यही हो
the movement. That's what we call
र त्यस हिसाबले मजदुर आन्दोलन अगाडि बढ्यो। आज मजदुर आन्दोलन हिजोको अवस्थामा छैन, हिजोको स्वरूपमा छैन र मजदुर आन्दोलन हिजोको ढाँचामै मात्रै हुँदैन र मजदुर आन्दोलनका मागहरू
So
त्यसरी सीमित पनि हुँदैन।
the demand
हिजो स्थापना हुँदाखेरि आइएलओका जुन पाँचवटा प्रमुख
so the five principles when ILO was
उद्देश्यहरू थिए, ती 5 गाइडिङ प्रिन्सिपल्स त्यो स्थापना कालका तिनीहरूबाट आज थुप्रै कुराहरू भएका छन्।
these five guiding principles, they were from those five guiding principles. Now there are many things.
आज
Today,
म कन्ट्री डाइरेक्टरजीको ध्यान आकर्षण गर्न चाहन्छु।
I would like to draw the attention of the country
आज मजदुरले स्यालेरीको भन्दा धेरै इन्भाइरोमेन्टको कुरा गरिरहेका छन्,
the worker. So today workers are talking more about environment, more about environment, more about glaciers than their own to whale.
आफ्नो भन्दा बढी ग्लेसियरको कुरा गरिरहेका छन्, आफ्नो भन्दा बढी आइस मेल्टिङको कुरा गरिरहेका छन्, आफ्नो भोकको आफ्नो पेटको भन्दा बढी small island कन्ट्रिजका कुरा गरिरहेका छन्,
Today workers are talking about their small island, those small island countries, more than
global वार्मिङका कुरा गरिरहेका छन्, सी level राइजका कुरा गरिरहेका छन्, mountain climate mountain इकोनोमीको कुरा गरिरहेका छन्
climate issues. They are talking about climate, mountain economy,
र mountain to sea approach
and they are mountain to sea approach and climate change.
climate change सम्बन्धी कुरा गरिरहेका छन्। Climate सृजना गर्ने चिजहरू भनेको सूर्य र पृथ्वी नै हो।
The climate. So it's the sun and the earth who create the climate.
यही एउटा ग्रह, एउटा नक्षत्र, एउटा ग्रह।
That create the climate. So and the
नक्षत्रमा सूर्य र ग्रहमा पृथ्वी, यिनीहरूले नै क्लाइमेट बनाइरहेका छन्।
Saturn. So they create the climate.
पृथ्वीका दुईटा हिस्सा छन्, एउटा सबभन्दा तलको हिस्सा माउन्टेन, त्यसले क्लाइमेटको
So sea level peaks, the
प्रारम्भ गर्दछ। अर्को सबभन्दा होचो हिस्सा सी level समुद्र, त्यसले क्लाइमेटको सुरु गर्दछ।
and the sea.
तर सुरु कहाँबाट गर्ने
Those create the climate.
भन्दा approach mountain to sea हुनुपर्दछ, C to mountain होइन।
So approach mountain to
खोलो माथितिर बग्दैन, खोलो माथिबाट तलतिर बग्छ।
not mountain because the river flows from mountain to not the
gravitation तलबाट माथितिर हुर्किँदैन, gravitation माथिबाट तलतिर झर्छ।
so gravity flows from the top
हामीले पानीको धारा ल्याउँदाखेरि माथिबाट तलतिर, नहर बनाउँदा माथिबाट तलतिर, सिँचाइको कुलो बनाउँदा माथिबाट तलतिर, यसै गरी गर्छौँ, माथिबाट तलतिर
So also like and whenever we talk about irrigation, start from the top.
Gravitation.
Therefore,
हाम्रो क्लाइमेट चेन्जको थ्योरी पनि ग्राभिटेसनको सिद्धान्त अनुसार जानुपर्दछ।
climate change to the
ग्राभिटेसनको सिद्धान्त अनुसार from the top to the bottom,
from the top to the sea and
top to the बटमको सिद्धान्त
so the top
अर्थात् माथिबाट तलतिर झर्छ।
and it goes like from
यदि माउन्टेनहरू ठिक छन् भने
top to the bottom. If the mountains are fine, the sea will be fine.
समुद्र ठिक रहन्छ। तर यति हो, माउन्टेनले गएर समुद्रलाई फोहोर गरिरहेकोबाट बचाउन सक्दैन। माउन्टेनले त आफू ठिक छन् भने आफूले दिइरहने हो, तर प्रदूषण, सामुद्रिक प्रदूषण जुन गरिन्छ Coastal एरियामा, coastal एरियाका कन्ट्रीहरूले, सिटीहरूले जुन गर्छन् त्यो त माउन्टेनले हेरेर दुःख मान्ने बाहेक केही पनि गर्न सक्दैन।
Only mountains are fine, sea and ocean. So that the mountain cannot help. But
तल तलै बिगारेको हुन्छ, त्यसमा ग्राभिटेसनले माथि तान्न सक्दैन।
like in the coastal areas, they are the same there, like the mountains cannot
त्यसो भएर अब त्यहाँ पल्युटेड छ, त्यहाँ तेलको एउटा लेयर बनाइदिएको छ समुद्रमाथि।
So the oceans are polluted and
अन्य सङ्ख्यामा दर्जनौँ व्हेलहरू सामूहिक आत्महत्या गर्न, उनीहरूसँग भाषा हुँदैन, वाणी हुँदैन, सम्प्रेषण गर्न सक्दैन, तर उनीहरूले कसरी सल्लाह गरे होला कि हामी अब बाँच्न सक्ने अवस्थामा छैनौँ, सास फेर्न सक्ने अवस्थामा छैनौँ, अब हामी प्रजनन गर्न सक्ने अवस्थामा छैनौँ, हामी सन्तान उत्पादन गर्न सक्ने अवस्थामा छैनौँ र हाम्रो वंश यसै पनि विनाश हुँदैछ प्रदूषणका कारणले।
line of in the ocean. Communication. How much
त्यसकारण अब हाम्रो अस्तित्व छैन भने डाइनोसर जस्तै लोप हुनुपर्दछ भने हामी सामूहिक आत्महत्या गरौँ भन्ने एउटा
We are going to dinosaurs, to bound to happen, we random
यो यिनीहरूमा अलिकति सम्प्रेषण गर्ने, मस्तिष्क टु मस्तिष्क सम्प्रेषण गर्ने तरिका हुन्छ। त्यस विधि अन्तर्गत उनीहरूले आफूलाई
So in the world communicated
सामूहिक आत्महत्यामा लागे। अर्थात् मानव जति गम्भीर रूपमा चिन्तित छ त्योभन्दा बढी वातावरणको सन्दर्भमा
communication. Therefore,
वेलहरूले आफ्नो
the environment,
टेलिपेथिक विधि प्रयोग गरेर उनीहरूले एकअर्कामा सन्देश सम्प्रेषण गरेर अब धरती बाँच्न लायक रहेन भन्ने सन्देश दिए सामूहिक हत्या आत्महत्यामा आउँछ।
are more the earth is no more inhabitable, so they rather
तर म आज त्यता पनि धेरै जान चाहन्न।
But I don't want to
आज मैले कति मात्रै भनेको भने आज मजदुरहरूका समस्याभित्र
go into that topic. But what I want to say is today,
ice melting परेको छ, glacier melting परेको छ, glacier ब्रस्टिङ परेको छ
for the workers' issue, the glacial melting
र अरू थुप्रै कुराहरू परेको छ।
and all these other
यी छलफलका विषय छन्
issues are issues of discussion.
र आज साथीहरूले प्रश्न उठाइरहँदाखेरि यी विषयहरूलाई पनि आफ्ना प्रश्न बनाए।
When we are discussing
आज हिजोको जस्तो 8 घन्टा रोजगारी, 8 घन्टा आराम, 8 घन्टा व्यायाम के जति मनोरञ्जन के गरिरहनु परेन।
the
आज त्योभन्दा माथि उठेको छौँ।
like 8 hours work,
आज उद्यमीहरू पनि हिजोको जस्तो एक्सप्लोइटेसन एन्ड जस्ट एक्सप्लोइटेसनमा होइन कि उद्योग पनि चल्नुपर्ने रहेछ र श्रमिकहरूको मन प्रसन्न नभइकन र श्रमिकहरूलाई भविष्यका श्रमिक उत्पादन गर्नका लागि जीवित राख्नका लागि मात्रै स्यालेरी दिने हो, ताकि तिनले सन्तान पनि पैदा गरेर भोलिका कामदार पनि तयार गरिरहन् भन्ने मात्रै कुरा होइन।
now the
आजको दुनियाँमा कामदारका छोराछोरी नै भोलि मालिक हुन सक्दछ।
life so that they could
अघि भर्खर हामीले सुन्यौँ, एउटा श्रमिकबाट सुरु गरेको
workers family
हाङसनाम अहिले धेरैवटा
enterprise
व्यवसाय सञ्चालन गर्नुभएको छ र उहाँले थुप्रै रोजगारीहरू उपलब्ध गराइरहनु भएको छ। अर्थात् आज समय हिजोको जस्तो वंशानुगत अथवा खानदानिया समय रहेको छैन, खानदानिया भन्दा अलिकति फरक खालको समय रहेको छ। कोही पनि तपाईँहरूले छोराछोरीलाई अलिकति राम्रो शिक्षा दिनुभयो र आत्मबल तिनको जगाइदिनु भयो भने उनीहरूले असाधारण उन्नति गर्न सक्दछन्, उनीहरू रोजगारदाता हुन सक्दछन्, उनीहरू
Entrepreneurship give them the right education, they can become
उत्पादक हुन सक्दछन् र उनीहरू उद्यमशीलतामा जान सक्दछन्। रोजगारी खोजेर होइन कि उद्यमशीलताको सृष्टि गरेर उद्यमशीलता बढाएर रोजगारीका अवसरहरू सिर्जना गर्ने, रोजगारी उपलब्ध गराउने काम उनीहरूले गर्न सक्दछन्। त्यसर्थ
they can increase and promote employment.
रोजगारी र रोजगारीका अवसरहरू उपलब्ध गराउन यो भन्दा यो बाटो केबाट भन्दा अब हामी रोजगारीका कुरा, रोजगारीको सिर्जनाका कुरा धेरै चर्चा गर्नभन्दा बढी व्यावसायिकताका, उद्यमशीलताका कुराहरू गर्दछौँ, जसले मान्छेलाई व्यावसायिकतामा, उद्यमशीलतामा लान्छ, त्यसले रोजगारीका अवसरहरू आफै सिर्जना गर्दछ। त्यसकारण हामी रोजगारीका अवसरहरू सिर्जना गर्ने कुरामा, रोजगारीका अवसर पृथक ढङ्गले सिर्जना हुँदैन, तिनलाई चाहिँ उद्यमशीलताबाट सिर्जना गर्न सकिन्छ। त्यसकारण हामी यस उद्यमशीलतातिर अगाडि जान चाहन्छौँ। समस्याहरू छैनन् होइन, हामी धेरै विकसित अवस्थामा पुग्यौँ। अब समानताको स्थिति आइसक्यो, समाजवाद आइसक्यो, समाजवादको पनि विकसित रूप आइसक्यो, मान्छेहरूले पुग्ने गरी ज्याला पाइसके होइन, अहिले पनि न्यूनतम ज्यालाका लागि लड्नु परेको छ। अहिले पनि कतिपय गैर सरकारी हस्पिटलहरूमा म सुन्छु, हो कि होइन मैले अलिकति अध्ययन गर्नुपर्छ, कसैले मलाई त्यस्तो भनिराखेको छैन, म चर्चा सुनिराखेको छु। खुद नर्सहरूले पनि यो न्यूनतम स्यालेरी बराबरको रकम पनि नर्सले समेत त्यस्तो सिनेरियो छ।
Even the nurse.
त्यस्तो हो भने उनीहरू पनि श्रमिक हो, उनीहरू पनि काम गर्छन् र उनीहरू मजदुरभन्दा श्रमजीवीभन्दा फरक होइन।
That's they are also they are not different.
आज व्हाइट र ब्लू कलर भन्ने छुट्याउने गरिन्छ, त्यो पनि छुट्याउन अब जरुरी छैन, बिस्तारै सबै व्हाइट कलरमा जानुपर्छ।
Which category?
यो न्यूनतम पारिश्रमिकभन्दा तलको पारिश्रमिक दिएर काममा लगाउन कहीँ पनि पाइँदैन, त्यो दण्डनीय कानुन लाग्ने विषय बनाउनु पर्दछ। त्यसलाई पारिश्रमिक न्यूनतमभन्दा तल दिन पाइँदैन कुनै पनि भएर। त्यसले कसैले भन्ला अलिकति महँगी बढ्ला, महँगी त किन्न सक्नेहरूलाई बढ्ने हो। न्यूनतम ज्याला पनि नपाएको एउटा श्रमिकले, एउटा कामदारले आफ्नो सिँगै परिवार चाहिँ पाल्छ कसरी भन्ने कुरा महँगी बढ्छ, क्रेताहरूको महँगी बढ्छ भन्ने कुराभन्दा बढी महत्त्वपूर्ण कुरा होइन र न्यूनतम स्यालेरी नपाएर परिवार पाल्न कसरी सक्छ?
Take care of the family without
यस प्रश्नको समाधान चाहिँदैन।
take care of the family.
अर्को म फेरि पनि भन्न चाहन्छु,
We
यो नेपालमा
in Nepal,
एक खालको चाहिँ नि लहर के छ भने राम्रो काम कसैले गर्न खोज्यो भने त्यसको विरोध गर्ने, त्यसको झुटो आरोप लगाउने, त्यसमाथि विरोध गर्ने, कुनै सरकार अलिकति गरौँ भनेर काम गर्न खोज्यो भने त्यसलाई गर्न नदिने, अनि आफू सरकारमा भयो भने ड्रामा गर्ने, ड्रामामै समय जान्छ,
do something good, they are blaming They are in government, they
अनि अर्कोले गर्न खोज्यो भनेदेखि त्यसको विरोध गर्ने, त्यसलाई कसरी असफल बनाउन सकिन्छ भनेर।
try to do that, they
योभन्दा अगाडि म सरकारमा जाँदा 101 ऐतिहासिक, मैले नेतृत्व गरेको सरकारमा 101 ऐतिहासिक कामहरू भएको छ।
are more than 100
101 पूर्वाधार निर्माणका कुरा हुन्, विकासका कुरा हुन्,
historical infrastructure development,
शिक्षा क्षेत्रका कुरा हुन्, अरू पनि कुरा हुन्।
education, and a lot of other things.
अहिले पनि एसईलाई ध्यानमा राखेर
SE
व्यक्तिगत तवरमा युवाहरूलाई आग्रह गरेर पनि मैले व्यक्तिगत तवरमा पनि सञ्चालन गरिरहेका छु। 1 लाखभन्दा बढी एसईई दिने विद्यार्थीहरूलाई 48% मात्रै पास हुने अवस्था नहोस् भनेर उनीहरूलाई अनलाइन क्लास दिइरहेका छु। अहिले पनि
are providing online classes,
युवाहरूको ठुलो साथ सहयोग छ
more
र पार्टिसिपेसन पनि 1 लाखभन्दा बढीको छ।
participation is also more.
र यसपल्ट 48% माथिको नतिजा, निकै माथिको, कमसेकम 60% नतिजा पुर्याउँछौँ भन्ने मैले उद्देश्य राखेको छु। यो सरकारी तौरबाट मात्रै होइन, व्यक्तिगत प्रयासबाट।
From the government effort.
त्यसकारण यो सरकारतिर मात्रै हेर्ने होइन कि हामी हरेकले जुन ठाउँमा उभिएर जे काम गर्न सक्छौँ त्यो काम गर्नुपर्छ देश बनाउनका लागि। हरेक देश बनाउन मैले आफ्नै मात्रै बारीलाई, आफ्नै मात्रै खेतलाई उर्वर र फलदायी बनाउन सकेँ भने त्यो देश विकासका लागि मद्दत पुग्छ, मेरो परिवार विकासका लागि मात्रै होइन। देश विकासका लागि मात्रै मद्दत पुग्ने पनि होइन, मेरो आफ्नै उन्नतिका लागि पनि मद्दत पुग्छ। त्यसकारण हामी जहाँ छौँ त्यहाँबाट काम गर्नुपर्छ। आजका कानुनहरू हिजोका कानुन होइन, आजको अवस्था हिजोको अवस्था होइन।
Now, not
हिजो मजदुर भनेपछि बेग्लै देखिन्थ्यो, आज मजदुरहरू नै हुनुहुन्छ होला तपाईँहरू।
they used to
हेर्दा कोही मजदुर जस्तो देख्थेन, बुद्धिजीवीभन्दा फरक त कोही देखिएन, सबै बुद्धिजीवी नै बुद्धिजीवी थियो।
well educated
लवाई खुवाई।
the
अब महिलाहरूले स्यान्डल लाउनु बेग्लै कुरा हो, नत्र भने पुरुषहरू कसैले चप्पल भन्ने लाउनु भएको छैन होला, सबैले जुत्ता लगाएको छ। जमाना त्यही थियो नै थियो,
previously situation was like that.
फरक थियो नि जमाना।
Time was different.
त्यसर्थ एउटा भाष्य कि यो फेरिएन ऊ फेरिएन भन्ने एकैचोटि सबै कहाँ फेरिन्छ?
There is nothing has been gone.
एकैचोटि सबै फेरिएको हुँदैन। बिस्तारै धेरै कुराहरू फेरिएका छन्, फेरिँदै जान्छन्। आशावादिता छोड्नु हुँदैन, फेर्न सकिन्छ, फेरिन्छ, फेर्न पर्छ हामी। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु।
यसमा फेरिँदैन कि फेर्न सकिँदैन कि भनेर होइन, फेर्न सकिन्छ। मैले रसुवाको सम्बन्धमा, रसुवा जाने बाटो यो उसको सम्बन्धमा के अरे बैरहनीदेखि रसुवागढीसम्मको बाटोको सम्बन्धमा, अरू त्यहाँ पर्ने तीर्थहरूको सम्बन्धमा आदि इत्यादिको बारेमा अलिकति रसुवाको विकासको बारेमा अघिल्लो बुधबार पनि मैले बोलेको थिएँ अङ्ग्रेजी के अरे 8 बजेको समाचारपछि। आज पनि बेलुका फेरि भोलि बेलुका फेरि बुधबार 8 बजेको पछि आउँछ, समाचार पछि आउँछ। परिवर्तन निष्पक्ष देखिन्छ जहाँ गएर हेर्दा पनि परिवर्तन हुँदैछ।
Change even
अनि परिवर्तन पुरा भएको छैन। पुरा कहिले हुन्छ त? परिवर्तन पुरा त हुँदै हुँदैन। परिवर्तन हुँदै जाने हो, पुरा हुँदैन।
is a process.
मान्छेले दिनको 100 रुपियाँ कमाउन पाए 3000 हुन्थ्यो महिनाको भन्ने हुन्छ, पुग्दैन त्यसले।
Earn 100 rupees per
6000 कमाउन भए
month. It will not be enough
अलिक धेरै केही हजार हुन्थ्यो, 18,000 जति भन्ने होला, अर्को अलिक 1,80,000 होला भन्ने होला, अर्को 10,000 कमाउन पाए 3 लाख हुन्थ्यो भन्ने होला। एवं रीतिले आकाङ्क्षाहरू बढ्दै जान्छ र हाम्रो आम्दानी जति बढी हो, हौसिएर खर्च नगर्ने, आवश्यक खर्च मात्रै गर्ने र बचततर्फ जाने र बचतलाई उत्पादनका काममा लगाउने, अनावश्यक खर्चभन्दा उत्पादनका काममा लगाउनेतिर हामी गयौँ भने हामी पनि धनी हुन्छौँ, देश पनि धनी हुन्छ। कसरी आफैबाट पनि सुरु गर्ने भन्ने कुराहरू अगाडि बढाउनुपर्छ। यी तपाईँहरूले 78 वर्षहरू गौरवका वर्षहरू बिताउनु भएको छ, सङ्घर्षका वर्षहरू बिताउनु भएको छ, बलिदानका वर्षहरू बिताउनु भएको छ। एउटा मेन्टरको रूपमा, एउटा गुरुको रूपमा, एउटा सङ्घर्षशील योद्धाको रूपमा, एउटा परिवर्तनको संवाहकको रूपमा तपाईँहरूले यी गौरवपूर्ण 78 वर्षहरू बिताउनु भएको छ। श्रमिकहरूले सगरमाथामा आफ्नो झन्डा फहराएनन् कि अथवा अरू ठाउँमा बोकेर, नेपाली श्रमिकहरू पहिले लडाकुको रूपमा मात्रै चिनिन्थे, अब अत्यन्तै श्रमिक यति मेहनती इमान्दार जातिको रूपमा विश्वव्यापी रूपमा चिनिएका छन्, एकाध अपवाद बेग्लै। विचित्र के छ भन्दाखेरि अहिले हामी बढी बढी अलिकति संवेदनशीलतातिर, भावनातिर बगेर अनावश्यक ठाउँमा अनावश्यक गर्नाले जाति जातिको उत्थान गरौँ, भाषा भाषाको उत्थान गरौँ, सरकार त्यसमा सहयोग पुर्याउन तयार छ। हरेक भाषाको उत्थान हुनुपर्दछ, हरेक जातिका जनताले समृद्धि पाउनुपर्छ, विकास पाउनुपर्छ, हरेक जातिका जहाँसुकै बस्ने जुनसुकै व्यवसाय गर्ने जनताले सम्पन्न हुन पाउनुपर्दछ र सुखी हुन पाउनुपर्छ। त्यसमा सरकारको ध्यान जान्छ, गएको छ र अझै पनि अगाडि बढ्छ। तर हामीले के ध्यान राख्नुपर्छ भने मिलेर बसेको समाजलाई अनेक हिसाबले चिरा चिरा पार्ने अनि जात जातका कुरा, भूगोल भूगोलका कुरा, भाषा भाषाका कुरा, धर्म धर्मका कुरा, पेसा पेसाका कुरा, व्यवसाय व्यवसायका कुरा, त्यसलाई चाहिँ त्यो विविधतालाई सम्पन्नता हाम्रो नमानेर यति सानो देशमा यति धेरै भाषा छन्, यति धेरै संस्कृति छ, हामी यति धेरै संस्कृतिहरूमा रमाउन सक्छौँ। जानी नसक्नु, कसैले पनि यति धेरै भाषाहरू जान्न सक्दैन, कतिपय भाषाहरूबाट जीविका काम पनि चल्न सक्दैन समाजमा। हरेक दिन विश्वमा भाषाहरू जन्मिँदै गरेका छन्, विश्वमा भाषाहरू हरेक दिन मर्दै गरेका छन्। हरेक दिन मानिसहरू जन्मिँदै गरेका छन्, हरेक दिन मानिसहरू मर्दै गरेका छन्। नयाँ नयाँ पेसा व्यवसायहरू उत्पादन हुँदै गएका छन्, उत्पन्न हुँदै गएका छन्, स्थापित हुँदै गएका छन्, विकसित हुँदै गएका छन्। कतिपय पेसा व्यवसायहरू मर्दै गएका छन्। हरेक यो संसार एउटा गीतमा भन्छ नि, मर्न कसैलाई मन हुँदैन, भागेर जाने ठाउँ पनि हुँदैन, नमर्ने मान्छे पनि कोही हुँदैन, मान्छे नमर्ने कुनै सहर पनि हुँदैन। कस्तो नमजा कुरा, मर्न पनि मन हुँदैन, किन मर्नु परेको छ? तर अब किन आत्महत्या गर्छ त भन्नु होला, मानसिक सन्तुलन विभिन्न कारणले अप्ठ्यारो असहज परिस्थितिले मानसिक सन्तुलन अलिकति बिग्रियो भने त्यो बेग्लै कुरा हो, नत्र भने मान्छे मर्न चाहँदैन, तर पनि मर्छ। कुनै पनि जीव मर्न चाहँदैन, बढ्छ।
We must die for this.
त्यसो भएर हामी परिवर्तन र गतिशीलताको यथार्थलाई बुझ्छौँ र आफूलाई अद्यावधिक र समयानुकूल बनाउँछौँ।
And make us time relevant.
आजका जल्दाबल्दा समस्याहरूतिर व्यापक रूपमा दृष्टिकोण पनि राख्छौँ।
We have opinion in issues,
नितान्त आफ्नो वर्ग विशेषको, पेसा विशेषको मात्रै होइन कि हाम्रा वर्गहरू, हाम्रा पेसाहरू, हाम्रा जातिहरू, हाम्रा भाषाहरू, हाम्रा धर्महरू, हाम्रा संस्कृतिहरू, हाम्रा व्यवसायहरू, हाम्रो भूगोल समग्रतासँग सम्बन्धित रहेछ, विश्व वातावरणसँग सम्बन्धित रहेछ।
not about everything, culture, everything it concerns environment.
एउटै घाम छ, एउटै घाम भने एउटै आकाश भने एउटै धरतीमा हामी बस्नुपर्छ भने हामी सबैका लागि साझा सरोकार हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ र अनेकता हुन दिनु हुँदैन।
We have sky. And that's why we have in this.
हामीले अनेकतामा एकता, विविधतामा एक, अनेकतामा पनि होइन कि विविधतामा एकता गरेर राष्ट्रिय एकतालाई मजबुत बनाएर हाम्रो राष्ट्रलाई कमजोर हुन नदिएर जनता र जनताको एकताबद्ध आवाज जति बलियो केही पनि हुँदैन। अब कसै कसैको बानी परेको हुन्छ, विरोध गर्नुपर्छ,
Some people of protest, whatever we will go against
जे भए पनि विरोध, जसो गरे पनि विरोध, जसो गरे पनि विरोध।
whatever we do.
हामी भरे बेलुका खाना खान्छौँ भनेर मैले भने भने त्यसको पनि विरोध हुन्छ, किनभने के खाने कहाँबाट ल्याएर खाने, तिमीले दिन्छ र खाने, घरमा भए पो खान्छ।
If I say that will also be
निबन्धलाई भने कुरा मान्छेले झगडा गर्नलाई कुनै उपयुक्त विषय चाहिन्छ भन्ने कुरा छैन, निकालिहाल्छ। बेलुका हामी खाना खान्छौँ भन्यो भने त्यसको पनि खण्डन नगरी हुँदैन, खान्छौँ खाना चाहिँ सत्य कुरा त्यही, तर त्यसको पनि खण्डन नगरी हुँदैन, किनभने त्यो बानी परेको छ।
happy with me. And that is because of the
बानीको algorithm,
that is
बानीको यो बानीको बानी, बानीको पनि बानी भइसक्यो, विरोध भएको। र गोएबल्सले भने जस्तो हजारौँ पल्ट भनेपछि, हजारौँ पल्ट भनेपछि त त्यसलाई मान्छेले विश्वास गर्न थाल्छन्।
when we
100 पल्ट भनेपछि। त्यसभन्दा अगाडि एउटा सरकार थियो,
previously there were
त्यस सरकारको एउटा सांसद संसदमा उफ्री उफ्री कराउँथे, त्यो सरकारको नेतृत्व गरेको।
one used to shout in the parliament,
अनि ती कराउँथे, तिनले कराएर सुनको जलारी चढाउँछु भनेर पित्तल चढायो पशुपतिमा भनेर कराए।
and he was offering
तिनका मतियारहरूले ताली बजाए, तिनका नेताले समिति बनाएर जलारी उक्काए, नापे तौले सबै चिज गरे, सबै ठिक छ भनेपछि लगेर त्यहीँ राखे।
they were offer gold to Pashupati. When they
लाज पनि मानेनन्, पशुपतिसँग क्षमा पनि मागेनन्, लाज पनि मानेन। अहिले पनि भन्दैछन् जलारी काण्ड
they did not agreed and verified
भन्दै गयो, जलारी काण्ड भन्दै गयो, जलारी काण्ड।
He didn't They said that they renamed
यस्ता खालका मान्छेहरू पनि छन् नेपालमा।
there are people in Nepal who
यिनलाई कामसँग, देश बनाउनुसँग मतलब छैन,
they are not concerned about,
विरोध गर्नुसँग मतलब छ।
they are only concerned about protesting.
हामीलाई कसैको विरोध गर्नेसँग होइन, कामसँग मतलब छ, देश बनाउने कुरा मतलब छ। त्यसकारण के भोलि हजार हात्ती चाँद बजार, हामी अगाडि बढ्दै जान्छौँ। को कता कराउँदै गर्छ, को कता चिच्याउँदै गर्छ, को कता विरोध गर्दै गर्छ, को के गर्दै गर्छ, यो प्रकृतिको आफ्नै पनि एउटा नियम छ।
Concerned about the
खोला अलिकति धमिल्याइदिनुहोस्, अलिक तल पुग्दाखेरि त्यो पानी फेरि कहाँ धमिल्याएको थिएँ मैले, धमिल्याएको पानी कहाँ गयो त भनेर हेर्दा कोही पनि हुँदैन, कञ्चन धुलो बगिरहेको हुन्छ।
if you the
हावामा अलिकति धुलो उडाइदिनुहोस्, एकछिनपछि त्यो धुलो मैले कहाँनिर उडाएको थिएँ भनेर अलिक परतिर हेर्दाखेरि न यहाँ धुलो उडेको देखिन्छ, न अलिक पर धुलो उडेको देखिन्छ। प्रकृतिको आफ्नै नाम छ। नचाहिने कुराहरूलाई प्रदूषण गर्दै चाहिने कुरा मात्रै हावाले बोकेर हिँड्छ, पानीले बोकेर हिँड्छ। हामी नचाहिने कुरा किन बोक्छौँ? हावा पानी जतिको पनि हुँदैनौँ हामी।
see the
यस्ता नचाहिने कुरा बोकेर हिँड्दैनौँ हामी। हामी चाहिने कुरा बोकेर हिँड्छौँ। प्रदूषण प्रदूषित कुराहरूलाई हटाइन्छ, अगाडि बढ्ने कुराहरूलाई हामी अगाडि हेर्छौँ र अगाडितिर बढ्छौँ।
We will look ahead and that is our objective.
हाम्रो उद्देश्य त्यो। मजदुर आन्दोलन यसमा सचेत छ भन्ने म विश्वास गर्छु।
Labor movement is well aware I believe that they are well aware.
सचेत हुनुपर्छ र तपाईहरुको सचेतनता 78 वर्षको निरन्तरताबाट देखिन्छ।
The continuation
के देख्नु भएन तपाईहरुले? पानी, झरी, बादल, कुहिरो, हावा, हुरी, बतास के देख्नु भएन तपाईहरुले?
cloud, everything.
डन्डा बर्सिएको देख्नु भएन कि? गोली चलेको देख्नु भएन कि? देशमा उत्पात भएका बेला मजदुर युनियन खोल्न नपाइने गरी सबै मजदुर आफ्नै मजदुर सङ्गठनमा लगाउनुपर्छ भनेर ड्याङड्याङ डुङडुङ चलाएको देख्नु भएन कि? हाटहोट लाटहोट देख्नु भएन कि?
You saw
सरकारी डन्डा देख्नु भएन कि? विद्रोहीका डन्डा देख्नु भएन कि? जे पाए त्यही बोल्नेका फन्डा देख्नु भएन कि? के देख्नु भएन? यी 78 वर्षहरू उतार चढावका सबै देखेका, जानेका, भोगेका वर्षहरू रहेका छन्।
have seen everything.
म तपाईँहरूको आफ्नो आन्दोलनलाई तपाईँहरूले एकताबद्ध ढङ्गले स्पष्टताका साथ अगाडि बढाउनु पर्दछ परिवर्तनको पक्षमा।
With the clarity.
78 वर्ष केही होइन,
Years is nothing.
78 वर्ष ठुलो कुरा होइन। उहिले
It's not a big thing.
सिसिलीमा
In Sicily, long time back,
युद्ध, अन्तिम युद्ध हारेका स्पार्टाकसले
lost the last war.
2200 वर्षभन्दा अगाडि
It was 2300 years
मजदुरमाथिको अत्याचारका विरुद्ध, दासहरूमाथिको अत्याचारका विरुद्ध समानताको विद्रोह गरेका थिए र मानवको ज्ञात इतिहासमा स्पार्टाकसको विद्रोह,
against unjust
स्पार्टाकसले गरेका विद्रोहका मागहरू
for
त्योभन्दा 1200 वर्ष,
Sparta raised the voice,
1400 वर्ष पछाडि,
and after 1400 years,
Spartacus विद्रोहभन्दा 1400 वर्ष पछाडि अगाडि सारिएका म्याग्ना कार्टाका प्रस्थापनाहरूभन्दा धेरै माथि समानताको पक्षमा र लोकतान्त्रिक छन् स्पार्टाकसका विद्रोहका मागहरू। त्यसकारण त्यो मजदुर चेतना,
is
त्यस चेतना समेतलाई डाइल्युट गरेर
water
त्यसलाई समाप्त पारेर अगाडि जानुपर्छ र पुँजीपति वर्गले आफ्नो अस्तित्व कायम राख्नलाई यसो यसो गर्नुपर्छ भन्ने म्याग्ना कार्टाले ठुलो ठुलो परिवर्तन ल्याएको छ। सामन्ती युगबाट, स्वेच्छाचारी युगबाट तिथि विधिको युगमा लाने कुरामा म्याग्ना कार्टा पहिलो त्यस्तो डकुमेन्ट,
was the first
पहिलो त्यस्तो एउटा कन्स्टिट्युसन, एउटा लिगल म्याग्ना कार्टा डकुमेन्ट।
document.
तर त्योभन्दा 1400 वर्ष अगाडि
But Magna Carta before 1400,
स्पार्टाकसले जुन डिमान्डहरू राखेका थिए इक्वालिटीका, Magna कार्टाले equality भन्न सकेको छैन।
the demand of Magna Carta didn't talk about
नोबल्सहरूको कानुन बनाउने अधिकार आदि इत्यादि नोबल्सलाई दिएको छ र अरूलाई तल राखेको छ।
nobles and
Magna कार्टाभन्दा 1400 वर्ष अगाडि कुनै नोबललाई अतिरिक्त अधिकार होइन, all the human beings are equal,
all the human beings are equal.
त्यो नाराका साथ अगाडि बढेका थिए स्पार्टाकस।
Philosophy adopted
ईसा पूर्व 200 वर्ष जसो। त्यसर्थ मजदुर भिजन
labor
अहिले आएर संयुक्त राष्ट्रसङ्घले जे भनिराखेको छ स्पार्टाकसले त्यस बेला भनेका थिए। केही बदलाव
said at that time,
सबै कुरा आजको संयुक्त राष्ट्रसङ्घको चिन्तनको तहमा विश्व मानव जातिका मस्तिष्कहरू एक ठाउँ लगाएर निकालिएका निष्कर्षहरूको दाँजोमा दास जीवन बिताइरहेका दासहरूले त्यही तहमा निकालेका थिए होइन, तर भावना त्यस तहको थियो।
all the things
न्याय भनेको त्यो हो,
emotion
न्याय भनेको त्यो हो,
is up to that part,
त्यस न्यायको तहमा
and from the level
गएको थियो।
to work.
अनि यहाँ मैले हतार छ भन्दा भन्दै
I was saying I was but
हतार नभए जस्तो भइसक्यो हतार, त्यसकारण मैले
so
अब हतार नभए जस्तो गर्न मिलेन, मलाई साँच्चै नै अरू ठाउँ जानु छ। त्यसकारण म
free. So
यो 78 वर्षको बलिदानपूर्ण, सङ्घर्षपूर्ण, गर्वपूर्ण योगदानले भरिएको
sacrifice
यो इतिहास आजको समय सन्दर्भ समेतलाई तपाईँहरूले आफ्नो वर्गीय हित, वर्गीय आन्दोलन, राष्ट्रिय हित, राष्ट्रिय आन्दोलन मात्रै सोच्नुभएको छैन, ग्लोबल्ली सोचेर तपाईँहरू अगाडि गइरहनु भएको छ। बधाई भन्न चाहन्छु, धेरै धेरै शुभकामना भन्न चाहन्छु। यही बाटोबाट तपाईँहरू हेर्नुहोस्। अर्को कुरा,
another thing is
यो नारा मात्रै होइन है,
not the slogan.
उहिलेदेखि दिइएको नारा मात्रै होइन, संसारभरिका मजदुर एक हौँ भनेको नारा मात्रै होइन, यो भावना हो, यो आवश्यकता हो, यो चाहना हो।
Labor of the world. This is the
यो आवश्यकतालाई परिपूर्ति गर्न तपाईहरुले ध्यान दिनुहोस्।
that you have to focus.
गलत कुरासँग कम्प्रोमाइज गरेर होइन, गलत कुरालाई खण्डन गरेर साथीहरूलाई सम्झाएर सही बाटोमा ल्याएर मजदुर आन्दोलन, ट्रेड युनियन मुभमेन्टलाई,
Don't compromise. Consensus to put
आजको मजदुर आन्दोलन भनेको एउटा ट्रेड युनियन मुभमेन्ट
because today we need the trade union.
जो कन्टिन्यू छ। कहिले जुलुसको रूपमा आउला, कहिले गोष्ठीको रूपमा आउला, कहिले सङ्घर्षको रूपमा आउला, कहिले मागको रूपमा आउला, कहिले वार्ताको रूपमा आउला, विभिन्न ढङ्गले जाला,
Demand it could be various
collective बार्गेनको रूपमा जाला वा अरू विभिन्न फर्ममा प्रकट होला।
or in various, but
तर यो आज उन्नत स्तरमा उठेको छ
we have the standard.
र तपाईँहरू एक्लै हुनुहुन्न।
And you are not alone.
नेपालमा मजदुरको सङ्ख्या सानो छ, त्यसकारण सानो सङ्ख्या भएको हुनाले निर्णायक शक्तिको रूपमा मजदुर आन्दोलन छैन अहिले, भौतिक रूपमा भन्ने हो भने निर्णायक हिसाबले, तर वैचारिक रूपमा समानताको आन्दोलन मैले उहिले भने स्पार्टाकसले जुन इक्वालिटीका कुरा गरेका थिए, समानताका कुरा गरेका थिए, न्यायका कुरा गरेको थियो, त्यो कहिल्यै पनि कमजोर हुँदैन, कहिल्यै पनि सीमित हुँदैन।
In Nepal, there are a number of it is not talk about equality. Never
त्यो साँच्चै नै एउटा महान कुरा छ।
in society.
त्यही स्पिरिट
With that spirit,
हामीले स्पार्टाकसको स्पिरिट समाउँछौँ,
the spirit of
हामीले आइएलओको स्पिरिट समाउँछौँ, हामी ट्रेड युनियन मुभमेन्टको स्पिरिट समाउँछौँ र यी सबै कुरालाई अगाडि बढाउनका लागि जिफन्टको स्पिरिट समाउँछौँ। म साथीहरूलाई धेरै धेरै शुभकामना भन्न